नमस्कार, कार्यक्रम हो नेसनल बहस। आज हामी नेसनल बहसमा कार्यक्रममा रहेका छौँ। नेसनल बहसमा आज हामीसँग स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ र विशेष गरेर लेखनाथमा फेरि अर्को महायज्ञ हुँदैछ र महायज्ञको विषयमा आज हामी कुरा गर्छौँ। श्री राधाकृष्ण मन्दिर शान्ति आश्रम पोखरा 32 श्यामघाट लामेहाल कास्की गण्डकी प्रदेशको बृहत्तर सर्वाङ्गीण विकासका लागि यही मिति 2076 फागुन 16 गतेदेखि 24 गतेसम्म श्रीमद् भागवत महापुराण तथा धन धन्याञ्चल ज्ञान महायज्ञ हुँदैछ र सोही विषयमा महायज्ञ मूल आयोजक समितिका संयोजक श्री गणेश बहादुर खत्रीज्यू आज हामीसँग स्टुडियो हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
महायज्ञ कहिलेबाट सुरु गर्दै हुनुहुन्छ?
हाम्रो यही फागुनको 16 गते पूर्वाङ्ग, 17 गते कलश यात्रा, 18 गते कलश यो कथा वाचन र 24 गते समापनको कार्यक्रम रहेको छ।
विशेष गरेर यहाँको जुन अहिले महायज्ञ गर्दै हुनुहुन्छ, महायज्ञहरू धेरै भइरहेका छन् यतिखेर यो अवसरमा विभिन्न ठाउँहरूमा क्षेत्रहरूमा। यो महायज्ञको खास उद्देश्य के छ यहाँहरूको चाहिँ?
यसको उद्देश्य भने यो हाम्रो बडा महाराज, त्यहाँका संस्थापक बडा महाराजी र छोटा महाराजी, त्यहाँका केही चाहिँ जग्गादाताहरू, उहाँहरूको यो स्मृति दिवसमा पारेर हामीले 24 गते भएको हुनाले समापनको दिनमा उहाँको तिथि परेको हुनाले यसैलाई टेकेर पनि हामीले यो महायज्ञलाई सुरुवात गरेका हौँ।
विशेष गरेर त्यहाँको अब यहाँहरूको उद्देश्य विशेष गरेर भनौँ महायज्ञ गरे पछाडि यति पैसा उठाउने, यसो गर्ने, गुरु योजना लगायतका योजनाहरू विषयहरू हुने गर्छन्। यहाँहरूको योजना के छ त?
योजना त्यहाँबाट हामीले केही अब कथा प्रवचन सुनाउने र त्यहाँ चाहिँ यो धार्मिक प्रबोधन, यो पर्यटक स्थल, धार्मिक पर्यटक स्थल पनि र सबैले सबैको मन मनमा जागोस्, यो चाहिँ सनातन हिन्दू धर्मको पनि जगर्ना होस् र त्यहाँ हामीले यसमा आयोजन भएको पैसाबाट आवश्यकता अनुसार यो राधाकृष्ण शान्ति आश्रम, राधाकृष्ण वृद्ध आश्रम, राधाकृष्ण गुरुकुल सांस्कृतिक विद्यालयको लागि त्यहाँ भौतिक संरचनाहरू, शिवजीको मूर्तिसहित पानीको पोखरी, उत्कृष्ट आकर्षक गार्डन र सबै ब्लकमा जानको लागि उत्कृष्ट बाटो र गेटहरू र त्यहाँ आवश्यकताको यो पूर्वाधारहरूलाई तयार गर्नको लागि हामी जति अब अहिले यति नै आँकडा हामीले चाहिँ उठ्न सक्ने होइन। सबै नगरवासी सबैलाई अब यो कथा प्रवचन गर्नको लागि, सुन्नको लागि आइदिनु होला भन्ने म चाहिँ आह्वान गर्न चाहन्छु।
जुन यहाँहरूको जुन यहाँ हुनुहुन्छ अहिले राधाकृष्ण मन्दिर, जुन कि विशेष गरेर भनौँ पोखरा क्षेत्रमा, पोखरा र लेखनाथमा दुईटामा विशेष गरेर भनौँ भने सहयोगहरू, साथ सहयोगहरू विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट पनि सबैभन्दा धेरै सहयोगहरू आउने गर्छ। किनभने दाताहरू विभिन्न समयमा जन्मदिन होस्, वार्षिक उत्सव होस्, यस्ता खालका कार्यक्रमहरूमा धेरैभन्दा धेरै दानहरू त्यहाँ आउने गर्छन्। विशेष गरेर भने यो दानहरूले पनि एउटा त्यहाँको सञ्चालन हुने चाहिँ एउटा कठिनाइ त ठ्याक्कै छैन भन्ने हाम्रो ठम्याइ छ विशेष गरेर। र यो लगायत पनि यहाँहरूको विशेष गरेर जुन योजना बनाउँदै हुनुहुन्छ, पोखरी लगायत भवन लगायतका कुराहरू होला नि यहाँहरूको साथसाथै, तर ती साथसाथै अहिले चाहिँ भनौँ एउटा फेसन जस्तो पनि भएको छ कि महायज्ञ केही पुगेन महायज्ञ लगाइदिउँ, यो भएन महायज्ञ लगाइदिउँ। त्योभन्दा अलिकति फरक विषयका साथ हामीले चाहिँ अलिकति भनौँ भने स्थानीयहरूलाई होइन महायज्ञ नै किन पऱ्यो, खर्च नै किन गरौँ, तपाईँहरूले स्वतःस्फूर्त रूपमा सहयोग गरौँ न भन्ने खालको इन्भाइरोमेन्ट किन गर्न सकिएन कि के भयो त्यसमा चाहिँ?
त्यसमा गर्नको लागि अलिक कठिनाइ नै हुन्छ, किनभने यति बेलाको आर्थिक क्राइसिसको बेलामा सबैले चाहिँ मन मनमा जागेर त्यो चाहिँ हुनसक्छ, सबैलाई त्यो खालको वातावरण बनाउन हजुरले भन्नु खोजेको कुरालाई पनि म एकदमै मनन गर्न चाहन्छु। तर महायज्ञ एउटा फेसन लेभल मात्रै नभइकन यो आफैमा धार्मिक स्थल भएको हुनाले 2068 सालमा हामीले लगाएका थियौँ। त्यहाँबाट उठेको पैसाले जुन अलि एउटा धर्मशाला भनौँ या गुरुकुलको जुन विद्यालय हामीले हिजो पत्रकार सम्मेलन गरियो, त्यही बिल्डिङ जुन हामीले फाउन्डेसन गरेको थियौँ, कति 25 लाखको चाहिँ उसमा हामीले 2740 स्क्वायर फिटको हामीले चाहिँ त्यो भवन बनाएका थियौँ र मोर देन 8 वर्ष भयो हामीले महायज्ञ नलगाएको। त्यस कारणले हामीले महायज्ञ लगाएर यो आयार्जन मात्रै हुन्छ भन्ने कुराहरू नभइकन सनातन हिन्दू धर्मको संरक्षण गर्नको लागि र त्यो केही सबैले कथा प्रवचन गर्नु, त्यो एरियाको पनि एउटा शान्त वातावरण होस् भन्ने चाहिँ एउटा हामीहरूले यो लक्ष्य पनि लिएका हौँ।
विशेष गरेर भनौँ भने यो महायज्ञहरू पनि धेरै प्रकारका हुने रहेछन्, मैले पनि अनुभव हुँदै गयो। कतै धन धन्याञ्चल, कतै शिक्षाको महायज्ञ होइन, महायज्ञ कथा पुराण महायज्ञ, कथा वाचन महायज्ञ लगायत धेरै थरीका महायज्ञ। धन धन्याञ्चल भनेपछि विशेष गरी चाहिँ आर्थिक रकम उठाउने भइहाल्छ। अर्को कुरो महायज्ञ गर्ने भनेको नै कुनै एउटा टार्गेट राखेर त्यहाँनिर यो बनाउँछु, यति पैसा उठाउँछु भन्ने खालको छ। यहाँ कति लिनु भएको छ लक्ष्य?
लक्ष्य त अब सबै नगरवासी, सबै धर्मावलम्बी सबैलाई चाहिँ अब हामीले आह्वान गरेर सबैलाई चाहिँ बोलाउने यो लक्ष्य भन्नाले हामीले त लगभग उठ्थ्यो भने हामीलाई त जति भन्यो त्यहाँको भौतिक पूर्वाधारहरूलाई तयारी गरेर यसलाई चाहिँ सर्वाङ्गीण विकासको लागि त्यहाँको वृद्धहरू, त्यहाँका गुरुकुल सांस्कृतिक विद्यालयका करिब 24 जना 25 जना बटुक भाइ बहिनीहरू हुनुहुन्छ, 51 जना वृद्धहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब सबैले परिपूर्ति कोही बेला त्यस्तो हुनसक्छ, कुनै महिनामा पर्याप्त मात्रामा हामीलाई चाहिँ खानाको चिजहरू नपुग्न सक्छ। त्यस कारणले चाहिँ अब सबै विकास सर्वाङ्गीण त्यसको विकासको लागि धेरै हामीलाई कठिनाइ भइरहेको छ। जन्मदिन पारेर कसैले चाहिँ दान दिने सन्दर्भमा त्यो कुनै महिनामा आउन सक्छ, कुनै महिनामा नआउन पनि सक्छ।
एकदमै।
त्यस कारणले हामीलाई त्यो कठिनाइको कारणहरू धेरै छ र राज्यले पनि ती कुराहरूलाई कतिपय कुराहरूलाई अब अहिले त स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले हामीलाई त्यो खालको चाहिँ वातावरण बनाएर उहाँहरूले पनि अलिअलि केही रकमहरू चाहिँ दिनुभएको छ, तर त्यसले हामीलाई पर्याप्त हुँदैन।
विशेष गरेर भनौँ यो जुन यो 16 गतेदेखि 24 गतेसम्म माघे हुँदैछ, माघेमा आकर्षणहरू के के छ त?
हजुर, यसको आकर्षण भनेको अब हाम्रो दीप प्रज्वलन गर्ने, 84 पूजा, व्रतबन्ध, यी कुराहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। अब यीहरू अहिलेसम्म अब उहाँ हाम्रो यज्ञ सुरु भएपछि नि हाम्रो डाटाहरू अब सम्पर्कमा आउनुहुन्छ नगरवासीहरू, पेरिफेरीमा रहेको चाहिँ तनहुँ जिल्ला र स्याङ्जा जिल्लाबाट र चाहिँ हाम्रो 33वटै वडाबाट त्यो खालको हाम्रो चाहिँ यो प्रचार पनि भएको छ। सबै ठाउँमा हामीले जिङ्गल बजाएर प्रचार पनि गरेका छौँ र सम्पर्कमा आउनेहरूलाई हामी ती कामहरूलाई परिपूर्ति गराएर यसलाई फोकस गराएर अगाडि बढाउँछौँ।
यसमा विशेष गरेर वाचक को हुनुहुन्छ, वाचकको बारेमा बताइदिनु न।
वाचक हाम्रो राधाशरण काफ्ले हुनुहुन्छ, उहाँ स्याङ्जाको हुनुहुन्छ। माघमा उहाँले यो रिसिङमा एउटा विद्यालयमा माघे लगाउँदै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि चाहिँ अहिले स्याङ्जामा पनि उहाँको कार्यक्रम छ र भोलि उहाँको आगमन हुन्छ र पर्सि हाम्रो पूर्वाङ्ग हुन्छ। उहाँको चाहिँ स्वर, उहाँको आवाज, उहाँको चाहिँ धेरै राम्रो चाहिँ छ।
हजुर। विशेष गरेर भनौँ मैले अघि नै यहाँलाई राखेको थिएँ, माघेहरू धेरै ठाउँमा धेरै हुने गर्छन् र अरू माघे जुन अस्ति केही दिन अगाडि मात्र सम्पन्न भइसकेको छ पटनेरीमा होइन, केही समय अगाडि माथि हेमजामा नि भएको थियो, लगायत धेरै माघेहरू हुने गर्छ यस क्षेत्रमा। अरू माघे भन्दा जुन यहाँहरूले गरिराख्नु भएको छ, अब सुरु हुँदैछ श्रीमद् भागवत महापुराण तथा धन्याञ्चल ज्ञान महायज्ञ। यो महायज्ञमा अलिकति भनौँ त्यहाँका भक्तजनहरूले होइन जुन त्यहाँ सुनम सुनम होइन अनि हुने खालको त्यहाँ अब के हुने खालको परिवर्तन हुने खालको चाहिँ र के छ त त्यसमा अलिकति त्यसमा के बनाउनु भएको छ यहाँले फरक?
यसमा फरक भन्नाले अब गुरुबाट नै जुन प्रमुख वाचकबाट कथा प्रवचन गर्ने विभिन्न चाहिँ सङ्गीतमय एउटा चाहिँ वातावरण बनाएर सबैलाई एउटा समाजलाई एउटा गतिशीलको बाटोमा जाओस् र यो हिन्दू धर्मको चाहिँ संरक्षण र यसलाई चाहिँ सनातन हिन्दू धर्मलाई चाहिँ यसलाई चाहिँ जगेर्ना गरोस् भन्ने खालका चाहिँ प्रवचनहरू, आध्यात्मिक मनोचिन्तन खालका प्रवचनहरू यसमा हुन्छन्।
हजुर। विशेष गरेर अब महायज्ञको तपाईँले कति प्रतिशत काम भ्याइसक्नु भएको छ?
लगभग 80% त हाम्रो काम भइसकेको छ।
हजुर।
अब केही ठाउँहरूमा हामीले प्रचारको लागि बल्ल 2 दिन मात्रै भयो हाम्रो जिङ्गल बजाएर गाडी गाउँ बजारमा जाने निकालेको, पुरै नगरवासीमा हामी पुग्न सकेका छैनौँ र आज भोलि पर्सिमा हामी सबै ठाउँमा गाउँपालिका र सबै वडा वडामा एकपटक चाहिँ गाडी लिएर जाने, हामी सबैलाई चाहिँ प्रचार गर्ने र सबैलाई चाहिँ आह्वान गर्ने, बोलाउने हामी प्रोग्राम छ।
विशेष गरेर जुन यहाँहरूको लक्ष्य लिनुभएको छ, के छ लक्ष्यमा पुग्नुहुन्छ?
अब हेरौँ, हामीले जमर्को लिएका छौँ। अब हामीले लक्ष्यलाई चाहिँ टार्गेटलाई हिट गरेर त्यसलाई चाहिँ लक्ष्यलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ नै भनेर हामी लागेका छौँ र हाम्रै स्थानीय जनताहरूले पनि समग्रमा सबैको मन मनमा त्यो खालको चाहिँ वातावरण बनेको छ र केही व्यक्तिले हुँदाखानीले पनि हुने खानीले पनि हामी सहयोग गर्छौँ, अगाडि बढ्नुपर्छ। यो हाम्रो चाहिँ वडाको सम्पत्ति हो, हामीहरूको चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि, धार्मिक पर्यटनको लागि पनि यसलाई अगाडि बढाउनुपर्छ भनेर जनजनमा त्यो कुरा निक्लिएको हुनाले हामीले त्यसलाई अगाडि बढाएका छौँ।
विशेष गरेर अब जुन यहाँहरूको यो लामो जुन इतिहास बोकेको छ, जुन श्री राधाकृष्ण मन्दिर शान्ति आश्रम पोखरा बत्ती श्यामघाट विशेष गरेर भनौँ त्यहाँ चाहिँ धेरै धार्मिक आस्थाको रूपमा पनि मान्छेहरूले सङ्गीत सुन्नको लागि पनि होइन यहाँहरूले गर्ने कार्यक्रम त्यहाँ जुन रहेको छ राधाकृष्ण मन्दिर शान्ति आश्रम, र यसको पनि अब संरक्षण लगायत दिगोपनका यहाँ अहिलेसम्म जुन के के भए इतिहासहरू पनि देखाउने खालका कुराहरू जुन महायज्ञ मार्फत हैन जुन भक्तजनहरू आउनुहुन्छ, दर्शकहरू आउनुहुन्छ, नेपाल भ्रमण वर्ष 2020 पनि रहेको छ र के छ त यहाँले पहिलाको खालको केही इतिहासहरूको बुकहरू बनाउने यस्तो खालको केही गर्नुभएको छ?
यसको लागि अहिले गरेको छैन। अहिले हामीले गर्ने त्यसको जमर्को गरेका छौँ। जति बेला 2022 सालमा यो स्थापित भएर आजसम्म यसले एउटा अहम एउटा भूमिका एउटा चाहिँ त्यहाँ पहिला धार्मिक स्थल थियो, यस्तो थियो भन्ने कुराहरू त्यहाँ कतै पनि थाहा थिएन। लगभग लगभग 64-65 पछि मात्रै यो चाहिँ अलिकति हाइलाइटमा आएको हो। र मोर देन 53 रोपनी जग्गामा फैलिएको त्यो जुन जग्गा छ र केही चाहिँ प्रमुख संस्थापकहरू, केही चाहिँ जग्गादाताहरूले त्यसलाई चाहिँ संरक्षण गरेर हाइवेमा जोडिएको जग्गा छ र मन्दिर पनि एउटा चाहिँ सुन्दर ठाउँमा छ। भोलिको इन फ्युचरमा त्यो यदि राज्यले लिएको लक्ष्य अनुसार बस पार्क त्यहाँ बन्यो भने त्यो धार्मिक पर्यटकीयले एकदमै राम्रो चाहिँ त्यसले गतिशील एउटा विकासको क्रममा अगाडि बढाउँछ।
जुन यहाँले अब 16 गतेबाट सुरु गर्दै हुनुहुन्छ र कार्यक्रम के के छ त्यसमा भित्र चाहिँ अब 16 गते के 17 गते के त्यस्तो खालको छुट्याउनु भएको छ?
16 गते छ। 16 गते हाम्रो पूर्वाङ्ग छ।
हजुर।
पूर्वाङ्गको क्रममा हामीले चाहिँ त्यसलाई स्थापना, त्यसलाई चाहिँ अब कसरी चाहिँ विधिवत तरिकाले हाम्रो पूर्वाङ्ग सुरु हुन्छ। 17 गते कलश यात्रा छ। पावर हाउसबाट सबैलाई आह्वान गरिएछ। आमा समूह, टोल सुधार क्लब, सबै चाहिँ सामाजिक व्यक्तित्वहरूलाई हामीले आह्वान गरेछ। 10 बजे कलश यात्रा पावर हाउसबाट सुरु हुन्छ। त्यसपछि हाम्रो राधाकृष्ण मन्दिरमा प्राङ्गणमै गएर हाम्रो उद्घाटन सत्र कार्यक्रम सुरु हुन्छ।
अनि त्यसपछि दैनिक रूपमा
त्यसपछि हाम्रो 18 गते कथा प्रवचन सुरु हुन्छ।
हजुर।
त्यसपछि हाम्रो 24 गते समापन हुन्छ।
24 गते समापन हुँदैछ। र के छ अब कार्यक्रमको तयारी? अहिलेसम्म कुनै दाताहरूले होइन म यसरी गर्छु र कार्यक्रम आयोजना गर्नुहोस्, म यति सहयोग गर्छु भनेर बोल्नु भएको अवस्था छ?
त्यस्तो अहिले त्यस्तो आर्थिकको हिसाब किताबमा त्यस्तो चाहिँ भनिएको छैन, तर आश्वासनहरू गर्नुहोस्, तपाईँ लक्ष्य लिनुहोस्, अब हामीले गर्नुपर्ने सहयोग सद्भाव हामी देखाउँछौँ, आफ्नो सके अनुसारले हामीले चाहिँ गर्छौँ भनेर। तर अहिले मैले ठ्याक्कै टार्गेट हिट गरेर म यति दिन्छु, यति लाख दिन्छु, यति म सहयोग गर्छु भन्ने खालको चाहिँ त्यो आँकडा चाहिँ हामीहरूसँग आएको छैन।
आएको छैन। तपाईँहरू लक्ष्यमा पुग्नुहुन्छ?
अब हामीले लक्ष्यमा पुग्छौँ भनेर नै हामीले जमर्को गरेका छौँ।
हजुर।
अब त्यसको ठ्याक्कै टार्गेट हिट गरेर 1 करोड रुपियाँ नै हामी सङ्कलन गर्छौँ भनेर हामीले कसैलाई करकाप, कसैलाई ट्र्याप, कसैलाई ब्ल्याकमेल, तपाईँले यति हाल्नुपर्छ भन्ने खालको वातावरण पनि नगरिकन स्वतःस्फूर्त सबैको मन मनमा जागेर सबै नगरवासीलाई यो हाम्रो चाहिँ सम्पत्ति हो, यो हाम्रो चाहिँ धार्मिक पर्यटन प्रवर्धनलाई चाहिँ बचाउनुपर्छ, यो सनातन हिन्दू धर्मलाई पनि एउटा चाहिँ यसले अहम भूमिका निर्वाह गरेको छ, सबैको मन मनमा जाग्यो भने त्यो उठ्न नसक्ने सम्भावना मैले देख्दिनँ।
सहजै नै छ। विषयमा पोखरा 32 वडावासीहरू पनि एकदमै मनकारी हुनुहुन्छ भन्ने
मलाई लाग्छ।
विशेष गरेर भनौँ अब महायज्ञको विषयमा महायज्ञमा रकमहरू उठ्ने गर्छन् र त्यसको सदुपयोग कति भयो कति भएन, अथवा भनौँ धेरै जसो महायज्ञहरूमा बोल्दिनलाई यति पैसा मेरो 1 लाख रुपियाँ भयो भनेर बोल्दिने, त्यहाँको अब के के सुविधाहरू हुन्छ नि त, अब बाजा बजाउने हुन्छ अथवा डोली चढ्ने हुन्छ अथवा हात्ती चढ्ने हुन्छ, के के व्यवस्था हुन्छ त्यो चढ्ने, अनि त्यसपछि ल समाजमा नाम पनि हेर्ने, पत्रिकामा नाम पनि निकाल्ने, पछाडि रकम चाहिँ नदिने, यस्ता खालका हुनेहरू चाहिँ धेरै छन्। जुन यहाँहरूकै जुन तलको गोगन माविकोदेखि त कुराहरू छन् होइन, लेखनाथ सामुदायिक लाइन्स अस्पतालकोदेखि त लक्ष्मी आदर्शदेखि त लगायत धेरै महायज्ञहरूमा भएका यही वरिपरिका क्षेत्रमा यी कुराहरू धेरै भएका छन् र अब त्यसलाई पनि पाठ सिकेर यहाँहरूले अगाडि बढ्नुपर्ने हो कि फेरि त्यहाँ चाहिँ कस्तो के व्यवस्था गर्नुभएको छ?
त्यसलाई चाहिँ नि हामीले के भयो भने जस्तो कसैले म जग्गा दिन्छु, म घडेरी दिन्छु, म यति चाहिँ दिन्छु भन्दा पनि र उधारो बोल रकम मैले सम्मान लिएर मैले चाहिँ 2 लाख रुपियाँ बोलेँ त अहिले म 1 लाख रुपियाँ दिन्छु, 1 लाख रुपियाँ पछि दिन्छु भन्ने सन्दर्भमा यी धेरै ठाउँमा हजुरले भनेको एकदमै जायज कुराहरू हुन्, मैले पनि भोगेको कुराहरू हुन्। तर थोरै होस्, नगद क्यास दिएर बरु चाहिँ 1 करोड जग्गामा 80 लाख उठोस्, 50 लाख उठोस्, तर हामीले त्यो कामको लागि के एउटा दीर्घकालीन एउटा प्लानिङ बनाऊ र हामीलाई यति पैसा महायज्ञमा उठेछ, हामीले यी कामहरू योजना आँटेछौँ भनेर हामीले चाहिँ त्यो प्रपोजलहरू अगाडि बढाएर न महानगरमा गएर ल हामीले महायज्ञमा यति सङ्कलन गऱ्यौँ, हजुरहरूले यति थप गरिदिनु पर्यो, हाम्रो कार्ययोजना यो चाहिँ नि 10 कोठे बिल्डिङ बनाउनु पर्यो अथवा बाटो पिच गर्नु पर्यो अथवा गार्डन बनाउनु पर्यो, ती खालका कुराहरूलाई हामी सहज ढङ्गबाट अगाडि लान्छौँ। थोरै भए पनि आर्थिक क्यास।